यो डेली आउँछ त होला बस? कति बजेतिर? 9 बजेतिर? 8:43 भयो। 9 बजे यहाँबाट छुट्ने होला।
8:30 बजे उताबाट छुट्छ कि।
8:30 बजे उताबाट छुट्ने, अनि यताबाट कति बजे हिँड्ने?
हिँडिहाल्छ नि यता यहाँबाट।
ढाबा गाउँमा पहिलोचोटि होइन? पहिलोचोटि हो कि कतिचोटि? मगर बस छोरेपाटन उल्लेरी। ल, छोरेपाटन खाडेखोला उल्लेरी बस चाहिँ सुचारू भएको छ है, कन्टिन्यू। हल्का हल्का छलेर हो। काट्यो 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 काट्यो, फुल काट्यो काट्यो काट्यो। अब
काट्यो काट्यो, फुल काट्यो, आऊ। थुप्रै छ, आऊ आऊ।
आउनु आउनु। आउनु आउनु, अलिकति आउनु, अझै आयो हुन्छ।
आउनु अझै अलिकति आऊ, एक हात जति।
हुन्छ कहीँ हुन्छ। ए हुन्छ कहीँ। ओहो, झार नउखाले रहेछ त।
दबाई छर्किनु पऱ्यो बाबु भनेर।
ए झारमा?
यो झारलाई छर्किनु पऱ्यो, त्यही भएर यहाँ दबाई ल्याएको छु।
ए हुन्छ ए हुन्छ। कान्छा, ओहो, झार त उखाल्नु पर्ने नि है।
झार
एकदम राम्रो
आएपछि म सधैँ यहाँ के भन्छ नि झाडु पोचो, अब मैले पोचो लगाउँछु।
सरसफाइ। पुरै प्लास्टर गरेको कान्छा?
पुरै प्लास्टर हो, यता यता पछाडि सबै प्लास्टर छ।
ए ओहो, राम्रो गर्नुभयो रहेछ।
अन्त ठिकै छ बाबु, ठिकै छ। यसो आएर कहिले कहिले सुत्ने बस्ने। भाँडाकुँडा ऊ त्यो भान्सा कोठामा छ। यी मेरो भान्सा कोठा यहाँ हो। यहाँ भाँडाकुँडा मैले यहाँबाट केही लाग्छ भाँडाकुँडा सबै। यो आएर त के अरे रक्सी पानी।
माथि टोला, हाम्रो ढाबा गाउँको माथि टोला। ल, फुलहरू यस्तो मजाले उमारेको छ, सब चिज अर्ग्यानिक। अनि घर पनि पहिलोको पुर्खाहरूको पालोको छ, ढुङ्गाले छाएको, स्टिल सेम लाइक बिफोर भन्नाले यो चाहिँ पहिलाकै बाउ बाजेकै पालोको घर छ है यहाँ। हेर्नुहोस्, यो इतिहास चाहिँ अहिले पनि यथावत नै छ हाम्रो गाउँमा। हामीले कुनै चेन्जेस गरेको छैन, यसलाई जस्ट रिपेयरिङ मर्मत मात्र गरेको है। ल, मर्मत मात्र गरेको, संरक्षण गरेको, तर यो पहिलाको पुरानो अवशेषलाई नै हामीले यथावत नै राखेको छ। ल, तल्लो टोलाको दृश्य सबै। अब यता लप्टन बाजेको घर पनि देखाइदिनु पर्यो, क्रमशः सबै देखाइदिनु। यताको त पहिले प्रिभियस भिडियोहरूमा देखाइसकेको छु, पहिले प्रिभियस भिडियोहरूमा देखाइसकेको छ यतातिरको लप्टन बाजेको। ल, अब तिर ठुल्दारीतिर यहाँ घरलानी बसेको घर पुदिना हेर्नुहोस् यस्तो छ, भरे च्यातेर लानुपर्छ पुदिना। ल यहाँ आँगन यस्तो राम्रो बनाएको छ। यहाँ चाहिँ मेन्टेनेन्सको जरुरी रहेछ यो घरमा। यो घरमा मेन्टेनेन्सको जरुरी रहेछ होइन। घर चाहिँ अब घरलानी बजे चाहिँ बिचरा अलि उमेर गएको छ, अरूहरूले चाहिँ हेर्नु पऱ्यो है, ध्यान आकर्षण गर्नु पऱ्यो। यो मेरो लागि होइन, बाउ बाजे बराजु कला संस्कृति देश रीतिरिवाज सबैको लागि हो है। हजुरहरूले सम्झेर यसलाई मेन्टेनेन्स गर्नु होला। यसलाई चाहिँ अब यता तल तल खेतीहरू लगाएको छ, एकदम राम्रो छ। ल अब भोलिको दिनमा चाहिँ अब वर्ल्डमा वर्ल्ड वार होला, अस्तव्यस्त होला, यहाँ आफ्नो कन्ट्री नै देश नै ब्याक हुनु पऱ्यो भनेदेखि कुन हालत हुन्छ। त्यसै कारणले यसलाई चाहिँ मेन्टेनेन्स गरेर यथावत राख्ने। बाउ बाजे दाजुहरूले सबैले आशीर्वाद दिन्छ। ल यता चाहिँ अब यता त एकदम राम्रो गरेको छ है। यो चाहिँ अब बाटो मैले क्रमशः देखाउनु गइरहेको थिएँ। यता माथि नि पुरै फाँडेर एकदम राम्रो गरेको छ है। यस्तो छ यहाँको अवस्था हेर्नुहोस्। पूजा गर्ने दिन छ आज। दैवी शक्तिको कारणले हाम्रो सिंहभूमि वरिपरि देवी देवताको कारणले कहिले पनि पानी पर्दैन है यो दिन। हिजो अस्ति चाहिँ बिहानै पानी परेको, आज हेर्नु यस्तो खुल्ला मौसम भएको छ। यस्तो छ हाम्रो दैवी शक्ति। त्यही भएर चाहिँ हामीले यसलाई मान्न पनि जरुरी छ है। अरू अरू चाहिँ चेन्ज गर्ने होइन फेरि रिलिजन ट्र्याक, फेरि बाउबाजेले फेरि सराप्यो भने त फेरि। अब यता दुईवटा थान छ, उता माथि हामीले पूजा गरेर आइसकेको थियौँ, बाँड थान र सुनजाग्री। अब यता दुईवटा थान छ है, म हजुरहरूलाई देखाउन गइरहेको छु। बाटो यस्तो छ, अलिकति खोला भएको कारणले। अब यता दुईवटा थान देखाउन गइरहेको छु है। यो चाहिँ अहिले बर्खामा छ, अलिकति एकदम झारहरू पलाएको छ। यताबाट माथि जाँदैछु हेर्नुहोस्। ल यस्तो छ बाटो अहिले। यसलाई अब रिपेयर गर्नुपर्ने कि के गर्नुपर्ने हो हजुरहरूले चाहिँ मूल्याङ्कन गरेर भन्नुहोला। जस्ट म त एउटा हजुरहरूलाई भिडियोद्वारा चाहिँ यसो अहिलेको करेन्ट सिचुएसनहरू के कस्तो छ त्यो देखाउने मात्र हो, माध्यम मात्र हो यो। तर हजुरहरूले के गर्नुपर्छ कसो हुनुपर्छ मभन्दा ठुलो अग्रज सबै बाबाआजाहरू छ, उहाँहरूले निर्णय गरेर गर्ने कुरो। ए ल अहिले पूजा गरेर पूजा सम्पन्न गरेर गइसक्नु भएको छ श्री झाँक्री थान। फेरि अर्को छ त्यो पनि त्यो बाटो यस्तो छ, चिप्लो छ। ल झारहरू पलाएको छ। अनि चाहिँ गाउँमा मान्छे नबस्ने कारणले चाहिँ यहाँ चाहिँ रुख बिरुवाले अट्याक गरेको छ, झारहरूले अट्याक गरेको छ, थुप्रै चिजले अट्याक गरेको छ। त्यसै कारणले हजुरहरूले चाहिँ मूल्याङ्कन गरेर यसलाई के गर्नुपर्ने कसो गर्ने हो, भिडियो हेरेपछि थाहा भइहाल्छ। अरूले भनेको भन्दा चाहिँ लाइभ देखाइदिएपछि हजुरहरूले थाहा हुन्छ। त्यसैबाट निर्णय गर्दा राम्रो हुन्छ। यस्तो छ अहिले। यो पनि पूजा सम्पन्न गरेर गइसकेको छ। गल्ती भयो माफ गरिदिनु ल। सिकारी झाँक्री सिकारी सबै थानहरूलाई ढोक्छ है, गल्ती भयो माफ गरिदिनु ल। हामी धेरै छैन होइन, ढाबलीवासी केही मात्र छ यहाँ नेपालमा भएको। तिनीहरूले अब के कस्तो गर्ने संरक्षण गरेन भनेदेखि भोलि गाउँको अस्तित्व नै मेटिन्छ, नेपालमा टेक्ने ठाउँ पनि हुँदैन। त्यसै कारणले विचार गर्नु होला, यसलाई के कसो गर्ने कसो गर्ने। हजुरहरूले नेपालमा नि थोरै मात्रामा 100मा 5% मात्रै इन्भेस्ट गरिदियो भने समस्या पर्दैन, किनकि इनकेस वर्ल्ड वार होला के होला होइन, देश नै ध्वस्त भएपछि हजुरहरूलाई चाहिँ भोलि अब त्यसमा चाहिँ पेन्सन नदेला, अब देशको अर्थतन्त्र पनि डुब्यो भनेदेखि अनि र त्यहाँपछि भत्ता नदेला, अनि त आखिरमा आउनु पऱ्यो भनेदेखि नेपालमा आउनु पऱ्यो, फेरि टेक्ने ठाउँ छैन, यहाँ इन्भेस्ट गरेको छैन भने के हुन्छ होला। त्यस्तो पनि भएको छ है कुनै कुनै देशहरूमा, साउथ अफ्रिकातिर कता कता भइसकेको छ। त्यसै कारणले त्यहीँको गभर्मेन्टमा मात्र आस्था नराख्नुहोस्। त्यही भएर चाहिँ वर्ल्ड वारहरू भएपछि चाहिँ निकै समस्याहरू भएको छ, त्यही भएर विचार गर्नुहोस्। वर्ल्ड वार 3 पनि हुनसक्छ। त्यसै कारणले स्पेसली बाहिर भएकोले चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ 5% मात्रै लगानी गरेर इन्भेस्ट गरेर आफ्नो पुर्खाको यो अवशेषहरू यथावत राखेर चाहिँ राम्रो गर्नु होला। ल सत्तुम जाने बाटो, सत्तुम थान जाने बाटो चाहिँ यस्तो छ है, पुरै झ्याडी झ्याडी छ। औसलीको बोटहरू छ यता, ध्यानपूर्वक आउनु होला। र औसली पनि फलेको छ है, हल्का फुल्का फलेको छ। यस्तो छ बाटो, बाटो यताबाट झिक्यो, यताबाट आयो। अब यो सबै सिरियली मैले देखाउन गइरहेको छु पूजा गर्ने ठाउँहरू, हेर्नु होला हजुर। अब एउटा माघी भयो, उता बनिसकण्ठी 5वटा थान देखाइसक्यो। श्री सतु चण्डी देवी यो हाम्रो थान, यहाँ चाहिँ यहाँ भोग दिने गर्छ होइन। यो थानमा चाहिँ भोग यहाँ र बनिसकण्ठी तल दुईवटा थानमा दिने गर्छ होइन। अब यहाँ चाहिँ राम्रै छ है कन्डिसन, तलबाट आउँदा होला राम्रै छ, उता त झाँडिसक्यो, यताबाट आउँदा होला नि ठिकै छ, उता माथिबाट आउनुपर्ने रहेछ। तर झ्याडीले चाहिँ निकै अट्याक गरेको छ है। यसलाई चाहिँ फाड्ने काम चाहिँ कन्टिन्यू राखिरहनुपर्छ, बेला बेलामा टाइम टु टाइम चाहिँ यसलाई फाड्ने काम चाहिँ गर्नुपर्छ। मनिषकण्ठी अब सत्तु चण्डी र मनिषकण्ठी दुई ठाउँमा चाहिँ हामीले भोग दिन्छ है। पहिला पहिला चाहिँ पाठा पाठी पाठी पाठा हो कि के हो दिने गर्थ्यो भन्थ्यो होइन। अहिले चाहिँ त्यो थानमा देखेको थियो है। अब यहाँ चाहिँ हामीले चाहिँ कुखुरा दिन्छ है, कुखुराको भाले दुई ठाउँमा चाहिँ दिएर प्रसाद खाएर मात्र घर जान्छ। यो दिनमा चाहिँ हामीले केही काम गर्दैन, कामहरू गर्दैन, एकदम बाहर छ ठप्प हुन्छ, एकदम कडा कानुन छ है। किनकि यसमा केही गडबड गऱ्यो भनेदेखि पुरै गाउँलेवासीमा चाहिँ एकदम हानि नोक्सानी हुन्छ। यो चाहिँ बाउ बाजी पहिलादेखि चल्दै आएको रीतिरिवाज हो र भएको पनि छ है। त्यही भएर चाहिँ हजुरहरू चाहिँ विचार गर्नु होला। यो चाहिँ मेरो सेल्फ भन्नाले पर्सनल लाइफको लागि मात्र नभएर यो हाम्रो गाउँवासीको लागि हो। त्यही भएर चाहिँ यो कति जान्ने हो भनेर यो मेरो लागि होइन, यो सबैको हो। त्यही भएर विचार गर्नुहोस् र त्यही अनुसार नियम कानुन बाँधेर चाहिँ हजुरले चाहिँ मान्ने गर्नु होला, पुज्ने गर्नु होला, सम्झिने गर्नु होला है। लाखौँ करोडौँ अरबौँ दिए पनि आफ्नो रीतिरिवाज धर्म चाहिँ चेन्ज नगर्नु हुन विनम्र अनुरोध गर्दछु गाउँवासीलाई। इनकेस गरेमा चाहिँ मैले सजाय दिने होइन कि हाम्रो देवी देवता, सिमी भूमि, नागदेवता, बुद्ध भगवान् भनेर हाम्रो जिजुबाजेले नै सजाय दिन्छ। They will punish. So that's why don't change your religion है, ब्ला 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 ब्ला। त्यही भएर चाहिँ विचार गर्नु होला। अब यहाँ चाहिँ हाम्रो बाटो पनि एकदम राम्रो भइसकेको छ। यता छ गणेश खण्डी। यस्तो पहिला चाहिँ एकदम डरलाग्दो ठाउँ थियो यहाँ चाहिँ, अहिले चाहिँ हालमा बाटो भएर चाहिँ यसलाई फाँड्दा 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 एकदम राम्रो छ। यहाँ खुल्ला ठाउँमा छ है, बाटोको आडामा छ। यता वरिपरि जो कोही जो तै यो बाटो गुज्रिन्छ, यहाँ चाहिँ मैलो नगर्नु होला यो ठाउँमा। स्पेसल्ली बङ्गुरको मासुहरू एन तेन केही नल्याउनु होला यो एरियामा। माछा मासु चाहिँ यता नफाल्नु होला, केही नफाल्नु होला, मैलोहरू केही नगर्नु होला है। यसको अब 500 मिटर एन तेन होइन, 500 मिटरको वरिपरि चाहिँ मैलो नफाल्नु होला, विनम्र अनुरोध गर्दछु। यो भिडियो मेरो हेरेर चाहिँ हजुरहरूले चाहिँ नियम कानुन फलोअप गर्न विनम्र अनुरोध गर्दछु है। र ठुल्दाहरू जाने बाटो यस्तो छ। यताबाट सर्टकट बाटो बनाउन सकिन्छ, उलेरी जाने बाटो स्याट्ट सर्टकट हालेर बनाउन सकिन्छ है। अब यो जग्गाको ओनरहरूले चाहिँ घिरघिर गर्ला, मेरो जग्गा खाइतला एनतेन होला। अब त्यो बारेमा चाहिँ त्यस्तै समस्या पार्ने एनतेन गऱ्यो भनेदेखि हामी गाउँठाउँको समूह मिलेर चाहिँ त्यसलाई ट्रिट गर्नुपर्छ क्या। अहिले गोरेटो बाटोको मापदण्डहरू सरकारमा दर्ता गरिदिएर तोकिदियो भनेदेखि कसैले रोक्न सक्दैन। त्यो भित्र चाहिँ हामीले भोग चलाउँ अनि सार्वजनिक एक्सेस चाहिँ हामीले लिएर चाहिँ सुचारू गर्न सक्छ। यसमा चाहिँ अहिले व्यक्तिगत हिसाबले चाहिँ रोकाउट गर्न मिल्दैन।
पहिला त
अनि
नमकिन पानी
अरे खाइ सासैसम्म।
फेरि गाउँको घरमा घुमाएर आफ्नै बारीबाट फेरि लामो लगाएन। अब फेरि पोखरा के अरे पार्टी समाजमा गऱ्यो 7 दिनमा।
होइन भाइ, रौती खाने
सानदारी देऊ भन्दैछ घरबाट।
होइन सत्य राम्रो राम्रो होइन भाइ, रौती खाने
फेरि गाउँको घरमा घुमाएर आफ्नै बारीबाट फेरि लामो लगाएन। अब फेरि पोखरा के अरे पार्टी समाजमा गऱ्यो 7 दिनमा। सानदारी देऊ भन्दैछ घरबाट।
होइन सत्य राम्रो राम्रो
यहाँबाट देऊ भन्दैछ क्या।
लेडीहरूलाई मैले राम्रो राम्रो मार्छु, कति बोतल खान्छ म।
ल्याउनु पर्यो यहाँ ऊ भयो।
त्यही भइहाल्यो भाइ।
जस्तो बोतल लाग्छ त्यस्तै सेम पाइन्छ।
उयो नमकिन।
होइन, तपाईँको यहाँ सेस्नी काट्ने छ कि ल्याउने नि? यहीँ काटिन्छ।
त्यही भइहाल्छ भाइ।
हो त, दोकानै बन्द भयो कि छिटो आयो, खोल्दै खोलेन।
नमिली खाँदैन तनी
सानो मासु मगाएछ कसो हो?
त्यही ठुलो आवाज गरेर झन् मजा हुन्छ गर्छ।
हकिकत कुरो मेरो त कर्ण पछाडि बिल्कुल कुरा हुँदैन, हकिकत हो मेरो त कुरा त बिल्कुल। यहाँदेखि माथि हेर्छ त बाटो पनि एकदम राम्रो रहेछ, वहीँसम्म पिच
लोगा एकदम चाहिने लोगा त्यो
फेरि।
यो ठुल्दारोबाट उलेरी जाने बाटो, पहिला उलेरी स्कुल जाने बाटो यताबाट थियो, अहिले कस्तो छ भनेर हजुरहरूलाई भिडियो बनाएर देखाउन गइरहेको छु। हेर्नुहोस्, पूजा भइरहेको छ। यताको धेरै भयो यता नआएको, त्यसै कारण यताको कन्डिसन पनि यही बाटो भएर बिहान बेलुका उलेरी स्कुल जान्थेँ, उता भैरव खोला हुँदै पुग्दै भन्दै शुक्रराजको स्कुल जान्थेँ। अहिले यो बाटो हामी पहिला 1 2 3 4 5 सम्म पढ्दा होला जान्थ्यो। ल बाटो चेन्ज भएको रहेछ। पहिला यो त थियो बाटो, यो त खै कस्तो कस्तो यहाँ बारेको थियो, अहिले खरबारीमा हिँड्नुपर्ने अवस्था रहेछ। गाडीको बाटो बने पश्चात चाहिँ यहाँ चाहिँ यो बाटो चाहिँ लोप भयो हुँदै आएको अवस्था रहेछ। यता पनि खरखटी बाटो थियो, यता यस्तो बाटो पनि खरखटी बाटो थियो, त्यो गायब भएछ। अब झ्याँडीले एट्याक गरेर वन जङ्गल झ्याँडीहरूले अट्याक गरेर अब यता माथि ओर्लेर जाने बाटो है, यहाँ पनि देखाइन्छ सबै कुरा जति सक्दो भ्याउँदछ, किनकि अहिले प्रसाद खाने बेला हुन्छ, त्यति बेलासम्म म यो राउन्ड मारेर हजुरहरूलाई देखाइन्छु है। हामीले चाहिँ आफ्नो के भन्छ अरे भौगोलिक आकार प्रकारहरू देखाउनु जरुरी छ कि। यहाँ पनि खोला छ है, यहाँ पहिला चाहिँ भर्के माछाहरू हुन्थ्यो, अहिले चाहिँ छैन है। पहिला भर्के माछाहरू हुन्थ्यो यता। यहाँ के के लुकेर बसेको छ यो यथा सबै कुरा मलाई थाहा छ र कति थाहा नहोला, अरू दाजुभाइहरूसँग बाबुबाजेहरूसँग सोधेर पनि थाहा हुन्छ है। किनकि घाँस त बढी गऱ्यो, गाउँमा धेरै हिँडडुल गरेको हुनाले, धेरै साल मैले गाउँठाउँमा जीवन व्यतीत गरेको हुनाले, म घरमै एकै ठाउँमा नबस्ने हुनाले चाहिँ सबै कुरो थाहा छ। यहाँ पो झिल छ कि, यो झर्ना छ है। यो बाटो ठ्याक्क गयो भने खोल्छै खोल्छ खोल्छै खोल्छ, डरलाग्दो छ। हाइकिङ ट्रेकिङको लागि यहाँ चाहिँ प्रशस्त बाटोहरू छ। त्यसको लागि चाहिँ अब सबै समूह मिलेर चाहिँ यसलाई सबैले मूल्याङ्कन गरेर विचार गर्न जरुरी छ। मलाई चाहिँ यो एउटा बाटो खरबारी खरबारी हुँदै माथि जाने ठाडो बाटो, त्यो सर्टकट पर्छ। त्यो बाटो दुईवटा बाटो थियो उलेरी स्कुल जाँदा होला, त्यो प्रावि प्राथमिक विद्यालयमा जाँदा होला, 1 देखि 5 सम्मको स्कुलमा जाँदा होला। हामी प्रायः त उताको बाटो हिँड्ने थियो।
यो बाटो पनि अर्को स्पेयर बाटो भन्ने जस्तै स्पेयर थियो कि यो अब वैकल्पिक बाटो, इनकेस त्यो बन्द भयो भनेदेखि यो हिँड्ने बाटो थियो कि, तर चाहिँ यो लोप हुँदै गएको छ। अब यताबाट पनि जान्छ, यताबाट चाहिँ अब उता के भन्छ अरे तल्लो उलेरीतिर पुग्छ। अब हाम्रो यो पण्डित बा, ढकाल पण्डित बाको घरतिर जाने बाटो हो। हाम्रो गाउँमा भन्ने कुरा मैले चाहिँ नौले कुना, थाप्ले हिल, लोसे, ढाक्रे बास, यहाँनिर वरिपरि नागथान सबै कुरो देखाएपछि थाहा हुने कुरो हो। त्यो सबै ठाउँ घुम्नको लागि निकै टाइम लाग्छ, 3-4 दिन, 4-5 दिन। तर पनि म आएको समयमा चाहिँ आफ्नो समयलाई निकालेर चाहिँ जति सक्दो चाहिँ हजुरहरूलाई चाहिँ यो जति भ्याउँदासम्म चाहिँ म चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्दैछु होइन। यो चाहिँ अब उता हाम्रो ढकाल पण्डितको घरतिर जाने बाटो हो, यता थियो बाटो, तर यो बाटो कता गयो थाहा भएन है फेरि। अब म यो बाटै नभए पनि यता जानु पऱ्यो ठाडो सर्टकट। यहाँ चाहिँ जुगा प्रशस्त हुन्छ है ढाबा एकदम। अब यहाँ फेरि बार हालेको छ है, यस्तो छ क्या समस्या, बार हालेको रहेछ। पहिला यता बाटो थियो, यहाँ काँडे तार हालेको छ। अब यसको यहाँ चाहिँ अब पर्सनल जग्गा होला कसैको, त्यसै कारणले काँडे तार हालेको रहेछ है। अब यताबाट जान्छ, मैले चाहिँ अर्कै चिज देखाउन गइरहेको थिएँ, त्यसै कारणले यो बाटै नभएको ठाउँतिर आइरहेको छ। अब हाम्रो गाउँमा अब जस्तै यो पर्वतमा एउटा ठुलो ढुङ्गा छ भन्छ, एकदम एसियाको ठुलो ढुङ्गा छ भन्छ होइन। यो हाम्रो गाउँमा पनि ठुल्ठुलो ढुङ्गाहरू छ। यो म देखाउन गइरहेको छु, एउटा दुइटा, एउटा रानसारमा, एउटा यहाँ रानसारको नजिकै छ, यो पनि धेरै टाढो छैन। अब यहाँ हेर्नु बाटो त बनाएको रहेछ, यो आफ्नो क्षेत्रलाई घेरेर यत्तिकै छोडेको रहेछ ल, त्यहाँ अलिकति हालेको छ। अब यहाँ ढुङ्गामा हामी पहिला चाहिँ तल चढ्ने माथि चढ्ने माथि गर्ने थियो क्या, अहिले हेरौँ यस्तो डर लाग्दो, सानो बच्चामा हामी लाखो जस्तै तलमाथि तलमाथि हुन्थ्यो क्या, यस्तो ठाउँ थियो। अब यसलाई यहाँ हामीले कस्तो हिसाबले चाहिँ यसलाई भाइरल बनाउन सकिन्छ। अब यो ढाबाको हो कि उल्यारीको हो, यो जग्गा जान्न जरुरी छ है। जग्गा कसको होइन, अब ढाबाको हो कि उल्यारीको, अब यो पत्ता लगाउन जरुरी छ। अनि त्यस पश्चात हुन्छ अब कुन समूहको त्यही समूहलाई समातेर अनि बल्ल विकास गर्नु योग्य हुन्छ कि। यहाँ चाहिँ यो ढुङ्गा छ है, ढुङ्गा भयो होइन। अब यसलाई हेर्न आउने, अब टिकटक बनाउने, रिल बनाउने, सुटिङ गर्ने कसरी भनेदेखि अब यहाँ एउटा चौतारी बनाउनु पऱ्यो, अनि यहाँ बाटोहरू राम्रो गर्नु पऱ्यो, अनि बल्ल हुन्छ। सकभर बाटो आउनु पऱ्यो, नभएदेखि अब एउटा कस्तो हुन्छ कि सानो एक्सर्साइजको लागि गोरेटो बाटो पनि हुनु पऱ्यो। धेरै छैन, यहाँ तल्लो कुन्दुघरबाट भन्नाले यो हाम्रो पँधेरोबाट 100-200 मिटर गोरेटो बाटो ढलानको बाटो बनाइदियो भने यहाँ सजिलै आइपुग्छ है। यो हो हाम्रो गाउँको भाइरल ढुङ्गा। क्रममा चाहिँ यस्तो यस्तो डाँडाहरू छ है। फेरि यो ढुङ्गा आउने हेर्न आउनेलाई फेरि समस्या पर्ला, खाडलभित्र पस्छ। यस्तो छ बाटो, बाटै छैन क्या। यो चाहिँ हामी पहिले हिँडिराख्ने भयो होला चाहिँ यतिको थाहा भएको। अब चाहिँ हजुरहरूलाई चाहिँ सिरियलमा देखाउँछ। अब हेर्दा यहाँ बर्खामा चाहिँ यहाँ फेरि ठाडे खोला आउँछ, सररमा देखिन्छ हजुर। अब त्यो अर्को रामसारको ठुलो ढुङ्गा देखाउनु गइरहेको छु, हेर्नुहोस् है। हेर्दा चाहिँ ए यति जाऊ मनतिर गयो, नयाँ कपडा फाटिन्छ, नयाँ जुत्ता फाटिन्छ, मान्छेलाई कोतार्छ, टी सर्ट फाटिन्छ, ज्याकेट फाटिन्छ, सबै कुरो हुन्छ। ए कति नोक्सानी हुन्छ, तालबारी मोबाइल फुटिन्छ, कति समस्या हुन्छ, टाइम वेस्ट हुन्छ भन्नेलाई सजिलो हुन्छ होइन। त्यही भएर चाहिँ विचार गरेर हेर्नुहोस् र आएर हेर्नुहोस् कति समस्या हुन्छ भने। राखेर काम छैन है, यसलाई व्यवस्थित गर्न सक्यो भने राम्रो हुन्छ। बोट बिरुवा राख्न मिल्छ, यो झाडीहरू चाहिँ राखेर केही बेनिफिट छैन है, न घाँस हुन्छ न दाउरो हुन्छ, यसले चाहिँ समस्या ल्याउन सक्छ है।
पुरै घाँस पलाएर चाहिँ कति राम्रो खरबारी थियो, बुटहरू पनि अल्को अल्को थियो होइन, यस्तो झ्याडीहरू थिएन। अहिले चाहिँ पुरै झ्याडीले पुरै हेर्नु घना तरिकाले ढाकेको छ। अब योलाई कसरी निवारण गर्ने के हो होइन, यो अब क्वेसन गर्न सजिलो छ होइन, यसलाई निवारण गर्न गाह्रो त छ, तैपनि यो अब हेर्नुहोस् है, हेरेर चाहिँ हजुरहरूले आकलन गर्नुहोस्। यो हजुरहरूको उत्तरदायित्व हो, किनकि यसो अब को धनी होइन, धनीलाई नि जान्छ होइन, अनि गाउँको समाजलाई नि जान्छ, यो उत्तरदायित्व गाउँको समाजलाई पनि हो। एउटा ट्रस हालेको छ, के हो म यहाँ देखाउन गइरहेको छु है। यो ट्रस चाहिँ यस्तो रहेछ, ट्रस यस्तो यहाँ पुरै आगो लगाएको रहेछ। यहाँ के योजना आउने रहेछ के हो होइन। यहाँ खण्डर जस्तो छ क्या, भूत बङ्गला जस्तो पुरै झ्याडी छ है। यहाँ चाहिँ यति राम्रो ट्रस हालेको छ क्या, यो चाहिँ के को लागि हालेको थाहा छैन है, कसले हालेको थाहा छैन। यो जानकारी लिएर यसलाई चाहिँ सदुपयोग सही ठाउँमा भएको भए यसको राम्रो सदुपयोग हुन्थ्यो र यहाँ हालेर चाहिँ व्यर्थमै यसको भन्नाले यो इन्भेस्ट चाहिँ खेर गएको छ है। यो यस्तो झ्याडीमा हालेको। अब यहाँ चाहिँ पोलेर अब यहाँ चाहिँ के निर्माण गर्न लागेको थियो मलाई थाहा भएन। यो मैले देखाएको कुरो है, यो मैले देखेको थिइनँ, त्यही भएर हजुरहरूलाई देखाइदिएको। यो इन्भेस्ट गर्ने मान्छेको चाहिँ लगानी व्यर्थ गएको छ है। ठुलो ढुङ्गा छ, अब त्यो ढुङ्गानिर म गएर देखाउँछु है हजुरहरूलाई। माथिको एउटा ठुलो ढुङ्गा भयो, त्योभन्दा पनि ठुलो ढुङ्गा, दुईवटा ठुल्ठुलो ढुङ्गा छ क्या, लगभग बराबरै छ। यो चाहिँ अब जस्तै पर्वतको एउटा भाइरल ठुलो ढुङ्गा छ नि, अब त्यो एसियाको ठुलो हो भन्ने छ नि, अब त्यस्तै त्यस्तै अब यो पनि अब नापजाप गऱ्यो भनेदेखि यो पनि अब कुनै क्षेत्रमा चाहिँ यसले पनि अब नम्बरीकरण ल्याउँछ है। उताबाट रहेछ, अब यस्तो ठाडै बाटो आइयो, समस्या भयो चढ्दा होला, यस्तो छ कि समस्या कति। अब यो हामी रडले आएको होइन, यो चाहिँ हाम्रो भौगोलिक आकार प्रकार देखाउनको लागि आएको है। अब हामीले देख्न जरुरी पनि छ, यसलाई हामीले बचाउने अनि त्यहाँदेखि होइन, यसलाई कसरी हुन्छ सुरक्षित गर्ने, भाइरल गर्ने तिर लाग्नुपर्छ है। प्रायः जस्तो कमेन्ट प्रायः जस्तो के भन्छ अरे नेगेटिभ सोच चाहिँ जो गर्नु नसक्ने छ नि त्यसले गर्छ क्या। नेगेटिभ सोचहरू अत्तो थाप्ने, अलिकति केही नगर्ने, समस्यामा पार्ने गरेको कामलाई त्यस्तो चाहिँ केही गर्नु नसक्ने चाहिँ गर्छ कि, त्यस्तो व्यवहार देखाउँछ क्या। त्यही भएर चाहिँ बी अवेर फ्रम त्यस्तो खालके पर्सनहरूबाट अलिकति सचेत हुनुहोस् है हजुरहरू। यो मैले त्यो तानसारको ढुङ्गा देखाउन गइरहेको छु हजुरहरूलाई। बाटो यताबाट राम्रो रहेछ है, माथिबाट आएको समस्या पऱ्यो, यताबाट राम्रो रहेछ। यो ढाबा गाउँ उता छ, बाटोहरू उता छ है। अब यतामा देखाइन्छ हजुरहरूलाई। त्यही समूह, त्यही व्यक्ति, त्यही ठाउँ कन्टिन्यू देखाउनु हुने क्या, नयाँ नयाँ कुराहरू रिसर्च गरेर चाहिँ फाइन्ड आउट गरेर केही न केही चाहिँ नयाँ आविष्कार गर्नुपर्छ भन्ने मेरो सोचाइ छ है। अब त्यसमा चाहिँ हजुरहरूले चाहिँ अब अरू अन्यथा नलिनु होला। अब हेर्नुहोस् है, यहाँ भाइरल ढुङ्गा कति ठुलो छ, यहाँ खोला छ है, फेरि यहाँ पनि खोला छ। यहाँ पानीको त्यो अघि माथि देखाएको खोलाको पानी यहाँ आउँछ है बगेर। यो पानीको लागि समस्या छैन, जे होस् अब पानीको मूल फाइन्ड आउट गरेर चाहिँ त्यसलाई चाहिँ पाइपहरू व्यवस्थित गरेर ल्याएर ट्याङ्की बनाएर हाल्ने हो भनेदेखि समस्या छैन है। यो क्षेत्रमा मैले चाहिँ थुप्रै स्रोतहरू देखेको छु। चाहिँ यो मेरो जिन्दगी चाहिँ टिप्स हो, टिप्स। भिरबाट दुईचोटि पल्टिएन कि ज्यान बचियो, झ्याडीमा समातेर ज्यान बचियो, एक्सिडेन्टमा परिएन कि ज्यान बचियो, सानोतिनो त कति भयो, ठुलो बसको एक्सिडेन्टमा गाडी गुल्टेको पनि बचियो, सिक्ले जाँदा वालाको घटना हो। अनि कोरोना लाग्दो बेला पनि ज्यान बचियो, दुःख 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 भएको बिना हस्पिटल गएर घरेलु औषधिले बचियो। त्यस्तो त्यस्तो दैवीय शक्तिले मलाई बचाएको छ। यो टिप्स हो। त्यसै कारणले आफ्नो गाउँठाउँको लागि, देशको लागि केही गर्नुपर्दछ। शक्ति ऊर्जा पैदा हुन्छ, हामीले जति माया गऱ्यो त्यति शक्ति ऊर्जा पैदा हुन्छ। यो रानसारा एरिया हो हाम्रो चाहिँ, बिलगरी बजेको। यो चाहिँ जग्गा भूभाग हो। यता चाहिँ लोकोसोल्टी कगसको छ है, यता चाहिँ गणेश बाजे लोकोसोल्टी कगसको छ। अब यो चाहिँ भाइरल ढुङ्गा, एकदम रानसाराको ठुलो ढुङ्गा है। यसलाई पनि हामीले नामाकरण गरेर यसलाई चाहिँ केही न केही यसलाई मेन्टेनेन्सको काम गरेर है यसलाई चाहिँ भाइरल गर्न सक्छ इन फ्युचर चाहिँ मजाले सकिन्छ। गाह्रो छ त्यो माथि चिप्लो भएर म गएन है, जुत्ता लगाएको छ है, ड्रेस पनि राम्रो लगाएको छ चढेन। अब यहाँ चाहिँ अलिकति ओभानो छ, त्यसै कारण म चढेर हजुरहरूलाई देखाउँछु है चढ्न सकिन्छ कि सकिन्न है। फेरि चान्चुने भन्नाले हल्का शरीर नभएको, अलिकति उकालो ओह्रालो गर्न नसक्ने मान्छे, वन पाखा पाखेरमा हिँड्न नसक्ने मान्छे चाहिँ नचढ्नु होला है। यो चाहिँ म ट्राई गर्छु किनकि मलाई एक्सपिरियन्स छ। चाहिँ चढ्छु बिना सेफ्टी बिना इक्विपमेन्ट म चाहिँ यो चाहिँ चढेँ है। ल हेर यस्तो छ, यस्तो छ। अब चढेपछि हजुरहरूलाई म सिरियल देखाउँछु है। म टुप्पोमा अब यो कस्तो भनेदेखि एभरेस्ट माउन्टेनमा पुगे जस्तो। अब मेरो जुत्ता चाहिँ चिप्लिएको छैन, चिप्लियो भने सिद्धियो म। ल हेर्नुहोस्, अब मेरो मोबाइल फुट्छ भन्ने डर लाग्छ है। यस्तो गाह्रोले चढ्यो। ल हेर यो कस्तो भने कि एभरेस्ट माउन्ट एभरेस्ट चढे जस्तो अनुभव हुन्छ कि, बिना सेफ्टी बिना इक्विपमेन्ट। यस्तो छ, यो चाहिँ ठुलो ढुङ्गा छ। यसको इतिहास यसको चाहिँ मैले सोधपुछ गरेर चाहिँ हजुरहरूलाई पछि अर्को एपिसोडमा राखिदिन्छु। यो चाहिँ अहिले अर्को उसमा चाहिँ यो सानो क्लिप। यस्तो डर लाग्दछ कि म आफै कसरी चढेँ यो ढुङ्गाबाट थाहै भयो भने यस्तो डर लाग्यो। झन्डै म मोबाइलै फुटाल्ने चढ्दा छ। यस्तो बाटो यस्तो ढुङ्गामा चढेर आएको ल, ठाडै गाह्रो छ। चढ्दावाला जति सजिलो हुन्छ नि झर्दावाला झन् गाह्रो हुन्छ। कुनै पनि रुखमा चढ्छ नि, चढिसकेपछि सजिलो हुन्छ, झर्दावाला झन् गाह्रो हुन्छ। यस्तो छ यो रुख भन्नाले यो ढुङ्गा चाहिँ यस्तो छ, एकदम ठाडै छ कि चढ्दावाला एकदम गाह्रो भइरहेछ, कताबाट झर्ने भइरहेछ, यति ठुलो छ। यस्तो भयानक ढुङ्गा छ है, यो ढुङ्गामा चढ्न सक्दैन, यति ठुलो विशाल छ, यति ठुलो छ। हो यहाँ बसेर त हेर्दावाला चाहिँ अब 4-5 तले बिल्डिङको माथि चढेर हेरे जस्तो हुन्छ। अब त्यो चक्कर लाग्ने मान्छे चाहिँ यो ढुङ्गाको माथि बसेर हेर्न साथ यहाँ चाहिँ अड्डिनु पनि सक्दैन क्या, त्यस्तो घुमाउने मान्छे है, टाउको घुमाउने मान्छे, टाउको नघुमाउने मान्छे चाहिँ सकिन्छ। यस्तो छ ढुङ्गाको स्थिति। अब म जाँदा बेला चाहिँ मैले क्यामेरा खिच्न सक्दैन है, किनकि यहाँ मसित गोप्रो सोप्रो हुने भए त सकिन्थ्यो होला। मोबाइल छ, मोबाइल गाह्रो हुन्छ, अब हातले समात्नुपर्छ, त्यसै कारणले मैले चाहिँ अब अफ गरेर जानुपर्छ है। त्यही पनि सकिन्छ कि सकिन्न, अब भगवान्को नाम लिएर झर्नुपर्छ। यस्तो गाह्रो ठाउँ चाहिँ। जुत्ता मोजा फुकालेर फालेँ, मेरो जुत्ताहरू वहाँ छ झाडीमा, खेतमा छ। अनि त यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, मेरो जुत्ताहरू यहाँ फुकालेर फालेँ। अनि त्यहाँपछि बल्ल झर्दा बल्ल मलाई लगभग 20-25 मिनट एकदम गाह्रो भयो। फेरि झर्छु, फेरि ब्याग बस्छु, फेरि झर्छु, फेरि ब्याग बस्छु, हात पाठिएर खुट्टा चिप्लिएर जुत्तासँग झर्न लागेको गाह्रो भयो। अहिले जुत्ता खोलेर, जुत्ता पनि राम्रै थियो, टिभीहरूको नलर्किने खालके लुको, तर पनि सकेन है। यो मेरो एक्सपिरियन्सहरू मैले हजुरहरूलाई देखाउन गइरहेको छु। म लास्ट थाकेँ, यति झर्दावालामा थकेँ। चढ्दावाला जति गाह्रो सजिलो भएको थियो त्यति त्योभन्दा 20 गुणा बढी झर्दावाला गाह्रो भयो। यताबाट नि नरहेछ झर्ने ठाउँ, यो वरिपरि कतै पनि छैन। यही अब जताबाट चढेको थियो त्यतैबाट मात्र थियो, एउटै अप्सन थियो, त्यतैबाट झरेँ, त्यतैबाट एकदम गाह्रो भयो।
गिला अलग टिको। चलो ल।
ओहो, यहाँ त चेसको चेस भइसक्यो रहेछ नि। ओहो।
गिलासमा हालेछ क्या सबैले?
ओहो, ओ माथि लडेर आएर रहेछ भात त। माथि एकजना बस्नु पऱ्यो कि ड्युटी। हो त्यो मेरो है त आउला।
कति कोलम ती हाल्ने यत्रो सी पियो पियो मिरा। तितो आइनी त्यो मिया आतै र बग्लो आतै मे।
तपाईँ यहाँ बस्नु, म ल्याइदिन्छु तपाईँको मासु। मासु हो कि यहाँ एकजना बस्नु पऱ्यो नि। गर्मी बाबा कम गर्मी भएछ तल।
भयो होला नि अब त।
आउला नि तरकारी, अहिले तरकारी आएपछि के
तरकारी आएपछि खानु कि अहिले कहाँ लौसीसँग खाइरहेको।
लौसी।
भात
खाने मात्रै चेस गर्न सक्छ।
मेरो त थाहा होला के ज्ञान कान्छालाई भरे माल दिन्छु।
कोही हामीलाई फाइदा पनि छैन है। तर तपाईँले के भने तपाईँको 12-15 मिनट 16 मिनट भयो भने मान्छेले हेर्छ, त्योभन्दा माथि अलिकति बोर हुन्छ क्या, ठ्याक्कै क्लिप दिने त्यसलाई जोड दिने क्या, त्यो गरेर।
पूजा पनि सम्पन्न भयो, पानी पनि पर्यो है। भाँडाकुँडा सबै थन्काए पश्चात, सबै कुरा गरे पश्चात चाहिँ बल्ल पानी पर्यो। हामीलाई समयले पनि साथ दियो आज पूजा गर्नमा। हाम्रो कोरी पूजा, सिमी भूमि देवी देवताको पूजा गर्दा होला। पानी पऱ्यो कि अहिले त्यस्तो पानी परेको कि अहिले दृश्य पोखरातिर पानी पऱ्यो होइन कि हो। पोखराको मनोरम दृश्य चाहिँ एकदम राम्रो देखेको छ। पानी ठुलो परेको कारणले अलिकति भिजिबिलिटीको क्ल्यारिटी चाहिँ त्यति राम्रो छैन। पारीको घुम्ने गाउँ हो।